योजना भन्दा पनि अब नगर विकास समितिले योजना गर्ने कुरा चाहिँ होइन। अब नगर विकास समितिसँग चाहिँ नीतिगत कुराहरू छ, नगर विकास समितिको कानुनमा चाहिँ नीतिगत कुराहरू छ। भोलि गएर लाल पूर्जा दिन बाँकी भएका केही जमिनहरू त्यसको मापदण्डभित्र परेको जमिनहरूको लाल पूर्जा दिन पाउने अधिकारहरू छ। अनि त्यसपछि गएर अब चाहिँ हाम्रो माग के हुन्छ भने नगरपालिका महासङ्घ र गाउँपालिका महासङ्घको हामी दुइटैको दबाब केन्द्रमा के हुन्छ भने यसको मापदण्ड जस्तै हिजोको नगर विकास समितिको निश्चित मापदण्डमा अगाडि बढेको छ नाप नक्सामा। अब के भने आफ्नो क्षेत्र बराबरको मापदण्ड हुनुपर्छ भन्ने मान्यतामा हामी लबिङ गर्छौँ। धनगढी उपमहानगरपालिकाको पुरै क्षेत्र, धनगढी उपमहानगरपालिकाको पुरै क्षेत्र नगर विकास समितिमा पर्नुपर्छ अथवा नगर विकास समिति भनेको नगर विकास समिति भनेको अब नगरपालिकाकै एउटा चाहिँ विभाग बनाउनुपर्छ भन्नेमा चाहिँ हामी लाग्छौँ।
ए, अब पहिला जग्गा मात्रै वितरण गर्ने खालको काम नगर विकास समितिको थियो, त्योभन्दा फरक काम के हुन सक्छ सक्दैन अब चाहिँ?
अब नगर विकास समितिलाई प्लानिङ विभागमा हामी योजना विभागमा जानुपर्छ भन्ने उसमा हामी लाग्छौँ त्यसमा होइन। अब त्यसमा अनि ल्यान्ड पुलिङ पनि छ, ल्यान्ड पुलिङको सुविधा पनि छ, त्यो व्यवस्थापन पनि गर्छौँ, त्यो प्रक्रियामा पनि हामी अगाडि बढ्छौँ।
अब पहिला हजुर मेयर भइसकेपछि यो नगर विकास समितिको औचित्य छैन भन्ने खालको केही कुराहरू आउँथे, अब चाहिँ औचित्य हुन्छ कि हुँदैन नगर विकास समिति?
नहीं, औचित्य भनेको वास्तवमा मैले भने नि अघि नगर विकास समितिको अब एउटा विभागका रूपमा चाहिँ स्थानीय सरकारमा राख्नुपर्छ। त्यसमा केही कानुनहरू छ, लाल पूर्जा दिन सक्ने कानुन छ, त्यो स्थानीय सरकारसँग छैन। त्यो स्थानीय विकास स्थानीय के अरे त्यो नगर विकाससँग भएका कारणले त्यसलाई चाहिँ नगर विकास नगरपालिकाको एउटा विङ्सका रूपमा चाहिँ सञ्चालन गर्न सकिन्छ। प्लानिङ योजना विभाग भनेर त्यसलाई अगाडि बढाउन सकिन्छ।
चुनावका समयमा केही बस्तीहरूमा लाल पूर्जा विहीन बस्तीहरूमा चाहिँ लाल पूर्जा दिन्छौँ भन्ने खालको थियो।
अब जस्तै अहिलेको मैले अघि भने अहिलेको मापदण्ड भनेको 1 नम्बर, 2 नम्बर, 3 नम्बरको आधा, 1 नम्बर पुरै, 2 नम्बर पुरै, 3 नम्बरको आधा, 4 नम्बरको आधा र 5 नम्बरको आधा चाहिँ अहिलेको नगर विकास समितिको मापदण्डमा परेको छ अहिलेसम्मको। अब पहिलो कुरा भनेको त जति भए पनि यसको एरिया पुरै पर्नुपर्छ भन्ने मान्यता हो। अब हाम्रो लबिङ भनेको एरिया पुरै पर्नुपर्छ, किनभने 19वटै वाडामा चाहिँ प्रति जमिनहरू छ। एकातिर यसले पनि कानुन ल्याउँछ, प्रदेशले पनि कानुन ल्याएर र नगर विकास समितिको मापदण्डमा पनि हामी अगाडि बढ्यो भने चाहिँ लाल पूर्जा हामी वितरण गर्न सक्छौँ।
धन्यवाद।